सो फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज भने चाहिँ म अलिकति स्पेसल भिडियो हुन्छ है, किनभने आफ्नै ठाउँ आफ्नै गाउँको एकदमै धार्मिक स्थलले भरिपूर्ण भएको ठाउँ अन्नकन्या मन्दिर को चाहिँ म आज पुरै फुल डिटेल भिडियो निकाल्दैछु होइन। डिटेल भन्नाले पुरै यो सिनेमेटिक देखाउँछु म, कस्तो छ यो मन्दिर, कहाँनिर रहेको छ भनेर। सुरुमा लोकेसनको कुरा गर्नुपर्दा चाहिँ हामी यो धादिङबाट सिधै तपाईँहरू चैम्पुरको गाडी लाग्छ होइन। अब बसबाट आउनु चाहनुहुन्छ भने चैम्पुर कोर्थुक आएर तपाईँहरू अन्नकन्या मन्दिर सोध्नुभयो भने सिधै आउने रोड छ। र अहिले म ठ्याक्कै लोकेसनमा आइपुगेको छु र अब चाहिँ यहाँबाट म पुरै फुल देखाउने छु यो मन्दिरको सिनेमेटिक भिडियो र टाइम भयो भने म टाइमल्याप्स भिडियो पनि बनाउने छु। सो यो देखिरहेको चाहिँ भर्खर म इन्ट्री गरिसकेको छु मन्दिरभित्र होइन। अनि टक्क सुरुमा एउटा यस्तो चौतारा रहेको छ, त्यसपछि चाहिँ यहाँ तल यो चौतारा बनाउने मान्छेहरूको नाम दिएको छ भने यतापट्टि चाहिँ यो मन्दिर बनाउने योजना सूचना पार्टी चाहिँ यता दिएको छ है। अब मन्दिरको नाम अन्नकन्या मन्दिर भइहाल्यो। त्यसै गरी यतापट्टि चाहिँ एउटा अब पानी सानी पऱ्यो भने पूजापाठ गरेपछि ओत लाग्नको लागि यस्तो ठाउँ बनाइएको छ। यो देखिरहेको चाहिँ पुरै बेलको रुख हो होइन, जुन चाहिँ यो बेल पूजा भनेर नि यहाँ गरिने गर्छ। र त्यसै गरी हामी चाहिँ सुरुमा यस्तो देख्न सक्छौँ है, पुरै यसमा पनि पुरै नामहरू लेखिएको छ। यो विक्रम सम्वत कतिमा बनेको भनेर पढ्न सक्नुहुन्छ। यस्तो तिनवटा घन्टी झुन्डाइएको छ। उताबाट आउने गेट भयो। अब हामी अगाडितर्फ लागौँ। सो यहाँ चाहिँ मुख्य गरी तपाईँको यो दसैँको नवमीको दिनमा चाहिँ यहाँ चाहिँ अब बलिदान दिने गर्छ होइन, यो पहाडहरू काटेर बेल पूजा गर्ने। अनि यो चाहिँ विक्रम सम्वत 2060 बनेको छ। त्यता पनि एउटा बेलको रुख रहेको छ भने यता पुरै फुलहरू सजाइएर यो भयो हाम्रो मुख्य अन्नकन्या मन्दिर। म यहाँ अलि जाने नै छु। यताबाट पनि एउटा आउने बाटो रहेको छ होइन, यो चाहिँ चैम्पुर भन्ने ठाउँबाट आउनु मिल्छ यताबाट। र ऊ त्यहाँबाट चाहिँ मुख्य गेट भयो। सो अब मन्दिरको कुरा गरौँ। यो चाहिँ पुरानो सुरुमा बनेको घन्टी हो मन्दिरको। यसरी आएर हामी चाहिँ यसरी मुख्य गेटमा आउन सक्छौँ, जुन अहिले बन्द छ। यो चाहिँ विशेष अब बिहान हरेक दिन बिहान चाहिँ खोलिने गर्छ। अनि यो देखिरहेको यहाँ चाहिँ दियो सियो बालेर पूजा गर्ने गरिन्छ। पुरै यहाँ ध्वजाहरू टाँगिएको छ। चाहिँ विशेष गरी तपाईँको कसले यो अब योगदान दिनुभयो होइन यो मन्दिर बनाउनमा, कसको अब नाम यहाँ सबैको नाम लेखिएको छ, विवरण दिएको छ। यसरी सरर कुन सालमा कति रुपियाँ दिनुभयो रकम त्यो पनि लेखिएको छ भने यसरी ध्वजाहरू ढाकेर चाहिँ राखिएको छ। सुरुमा कुरा गर्नुपर्दा चाहिँ यो मन्दिरमा पहिला यस्तो थिएन है। पहिला चाहिँ तपाईँको हामी सानो हुँदाखेरि यहाँ काठको मन्दिर रहेको थियो होइन। पछि चाहिँ यो अब भूकम्पपछि यताउति भएर पुनर्निर्माण गरेपछि यो चाहिँ यस्तो बन्न पुगेको छ। टपमा देख्न सक्नुहुन्छ लाइटहरूको पनि व्यवस्था छ अहिले होइन, राति लाइट बल्छ। पहिला केही पनि थिएन, पुरै यता देखिरहेको यो मार्बल यताउति केही पनि थिएन। सो अहिले चाहिँ एकदमै सुन्दर छ है, एकदम राम्रो बनिएको छ। अहिलेको त झन् कुरै नगरौँ, जबदेखि यो मन्दिर चाहिँ पुनर्निर्माण भयो त्यसपछि भने यहाँ मान्छेको घुइँचो एकदम बढेको छ। अब विशेष गरी तिजमा यहाँ एकदम मनाइन्छ होइन। तिजमा यहाँ आएर पूजापाठ गरिन्छ अनि दसैँ तिहारको पनि विशेष यहाँ मनाइन्छ होइन। विशेष गरी दसैँमा भनौँ, दसैँको यो नवमी यताउति यहाँ चाहिँ जमरा पनि राख्ने गरिन्छ। मैले एउटा कुरो भन्न छुट्याएँ होइन, मन्दिरमा आइसकेपछि अब यो कुन मन्दिर भन्दा चाहिँ अन्नकन्या नै भनेर यहाँ अन्नकन्या देवी भनेर दर्शन गरिएको रहेछ, पूजा गरिएको रहेछ। त्यही अब अन्नकन्या देवीको पूजा गर्ने भएर चाहिँ अन्नकन्या मन्दिर भनेको हो है। अब खासै राम्रोसँग त थाहा भएन, तर त्यही भन्ने चलन रहेछ। अब यो देखिरहेको विशेष अन्नकन्या मन्दिर भयो होइन मुख्य। त्यति मात्रै नभएर यहाँ चाहिँ अब अर्को शिव मन्दिर पनि भनेर यहाँ नाम दिएको छ। यो चाहिँ 2071 सालमा बनिएको रहेछ। यो चाहिँ शिव मन्दिर भयो। त्यसै गरी यो देखिरहेको छ, यो चाहिँ होइन हाम्रो गाउँको यो पानी ट्याङ्की हो होइन, जुन चाहिँ यो यहाँबाट हाम्रो गाउँतिर सप्लाई हुन्छ पानी। अब त्यसै गरी त्यति मात्रै नभएर यहाँबाट तल जाने खण्ड पनि रहेको छ। उता अगाडि देखिरहेको छ त्यो चाहिँ खासमा मन्दिर त मन्दिर हो, तर त्यहाँ चाहिँ तपाईँहरूको यो के भन्छ यो सुँगुरहरू होइन, कुखुराहरू चाहिँ चढाइने गरिन्छ यहाँ काटेर। यो देखिरहेको स्पेस पहिले त एकदम थोरै थियो, यता केही पनि थिएन। अहिले भने चाहिँ पुरै यसरी रेलिङ सेलिङ हालेर पुरै बारेर चाहिँ अलि व्यवस्थित तरिकाले बनाइएको छ भनौँ होइन। सो देख्न सक्नुहुन्छ अन्नकन्या मन्दिर भयो होइन। अनि त्यही नै हो, पहिले यतिको स्पेस थिएन। जुन यो भर्याङ छ, यो भर्याङबाट यता भाग चाहिँ पुरै तपाईँको झारै झार थियो, मन्दिर चाहिँ त्यति मात्रै थियो होइन। अनि पछि चाहिँ यो थप बनाइएको हो। यता पनि एउटा घन्टी रहेको छ। अब चाहिँ म तपाईँहरूलाई यहाँको फोटो खिच्ने होइन, फोटोसुट पोइन्ट भनौँ न, यहाँको भ्यू पोइन्ट लिएर जान्छु। यो रहेको छ अन्नकन्या दर्शन भनेर चाहिँ यहाँ यसरी बस्नको लागि, टक्क बस्नको लागि व्यवस्थित तरिकाले बनाइएको छ। अनि यहाँबाट मुख्य भनेको यो ठाउँको विशेषता भनेको चाहिँ यहाँबाट एकदमै इपिक भ्यू देखिन्छ होइन, जुन चाहिँ म तपाईँहरूलाई अब देखाउनेछु। मैले यहाँ पहिले पनि आएको थिएँ होइन, भिडियो बनाउन ट्राई गरेको थिएँ, तर त्यो भिडियोहरू कता कता उड्यो यताउति भयो। त्यस कारणले चाहिँ अब राम्रोसँग यो ठाउँको बारेमा हाल्न पाएको थिइनँ, भिडियो राम्रो दिन पाएको थिइनँ होइन। अब कस्तो भन्दाखेरि आफ्नो ठाउँको बारेमा चाहिँ राम्रोसँग देखाउन सक्यो भने चाहिँ मान्छेहरूले नि थाहा पाउनुहुन्छ नि त, यो ठाउँमा चाहिँ यस्तो मन्दिर रहेको छ है भनेर। साँच्ची नै भन्नुपर्दा एकदमै सुन्दर छ, एकदम राम्रो लोकेसनमा रहेको छ। तपाईँको यो गाउँकै सबसे पिक पोइन्टमा यो मन्दिर छ होइन। त्यस कारणले तपाईँको दसैँमा एकदम धेरै मान्छेहरू जमाउनुहुन्छ यहाँ। म चाहिँ के भन्न चाहनुहुन्छ भने यता नजिकै अब धादिङ जिल्लामा को को बस्नुहुन्छ यो ठाउँमा पनि आइदिनु होला भन्न चाहिँ म चाहन्छु। सो यो मन्दिरको अर्को राम्रो विशेषता भनेको चाहिँ यहाँ चाहिँ तपाईँहरूले एउटा शौचालयको पनि व्यवस्था गरिएको छ होइन, बजेट बनाएर यो मन्दिर सँगसँगै। त्यो चाहिँ एकदम राम्रो कुरा हो है। अब यो देखिरहेको यो जुन गेट छ होइन, यो देखिरहेको गेट छ, यहाँबाट चाहिँ पनि जाने बाटो छ। भनेको मतलब यो चाहिँ चैनपुर उता रामपुर भन्ने ठाउँबाट आउनुभयो भने चाहिँ यो गेटबाट आउँदा सजिलो हुन्छ। र हाम्रो चाहिँ अब गाउँ यहीँ नजिक कोर्चोकमा भएकोले हाम्रो त्यो मुख्य गेट त्यो भयो, त्यहाँबाट आउँछौँ हामी चाहिँ। अब त्यही नै हो, मैले यो ठाउँको बारेमा भनिसकेँ। यहाँ चाहिँ अन्नकन्या देवी भनेर चाहिँ पूजा गरिन्छ।
त्यस कारणले यो मन्दिरको एकदमै विशेषता रहेको छ। म चाहिँ लगभग भिडियोको अन्तिममा आइसकेको छु। के भन्न चाहन्छु जाँदा जाँदै भन्दाखेरि चाहिँ मैले पहिलोको च्यानल मेरो बिनगामा पनि यो अन्नकन्या मन्दिरको छोटो छोटो भिडियोहरू हालेको थिएँ होइन। खासै त्यो डिटेलवाला भिडियो थिएन, राम्रो थिएन। अब चाहिँ म यो भिडियो पछि एडिट गरेर यो च्यानलमा हाल्नेछु बिन्गा 2.0 मा। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला। के भन्न चाहन्छु भने अन्तिममा यो चाहिँ तपाईँले म्यापमा पनि देख्न सक्नुहुन्छ, अन्नकन्या मन्दिर भनेर हान्नुभयो भने धादिङभित्र पर्छ, धादिङको चैनपुर गाउँमा। Do visit here, एकदमै सुन्दर ठाउँ छ। अब धार्मिक स्थल मात्र नभएर तपाईँको यो भ्यू पनि एकदम बवाल देखिन्छ, त्यही कारणले पनि आउनु होला होइन। त्यही भन्दै म आजको लागि भिडियो यति इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद।